मेरो अनुरोध छ सबैलाई, सबै जनप्रतिनिधि साथीहरूलाई, अस्पतालसँग सरोकार राख्ने साथीहरूलाई निवेदन गर्न चाहन्छु म कि यो 2-4 दिनको समय यद्यपि गणितको हिसाबले मैले विश्वासको मत लिन सक्दैन, अहिलेको गणितले, अहिलेको गठबन्धनले त्यो भन्छ, किनभने नेकपा एमाले र नेकपा पार्टी मिलिसकेपछि ठुलो दलका रूपमा, बहुमत प्राप्त दलका रूपमा उहाँहरू हुनुहुन्छ र त्यो भित्र पनि मलाई 2-4 दिनको समय तपाईँले फ्रिली काम गर्न दिनुभयो भने धेरै कुरा त्यो अस्पतालभित्र गर्न सकिन्छ। म तपाईँहरूलाई भनौँ कि सबैलाई ज्यानको माया हुन्छ। तपाईँ हामी ताप्लेजुङमा जाउँ, तपाईँ हामी झापामा जाउँ, तपाईँ हामी सुनसरीमा जाउँ, काम गर्ने सिलसिलामा जाउँ, यदि काम गर्नका लागि, रोजगारीका लागि त्यहाँ जाँदै गर्दा त्यहाँको स्थानीयले वातावरण बनाइदिएन भने त्यो कर्मचारी टिक्न सक्छ? त्यो कर्मचारी भयभीत हुन्छ कि हुँदैन? उसले आफ्नो सुरक्षा खोज्छ कि खोज्दैन? यो हामीले बुझ्न जरुरी छ। मेरो निवेदन छ सबैलाई, आग्रह छ। मैले भने तपाईँहरूलाई कि म पनि मानव हुँ, गल्ती भए होला, गल्ती छ होला, बसौँ, ती गल्तीहरू टुङ्ग्याउन सकिन्छ। कहीँ कहीँ कमी कमजोरी छन् भने त्यसलाई सच्याउन सकिन्छ, ती आधारहरू छन्। तर त्यो अस्पतालभित्र बसेर होइन, अस्पताल बाहिर बसेर हामी समस्याको समाधान गर्न सक्छौँ। अस्पतालभित्र जुन प्रक्रिया त्यहाँ डाक्टरले गर्ने जुन प्रक्रिया हो, जुन स्वास्थ्य सेवा दिने वातावरण निर्माण गर्नुपर्ने कुराहरू हुन्, यो वातावरण निर्माण गर्ने कुरामा तपाईँहरू सबै लागिदिनुहोस्। मेरो निवेदन छ, मेरा दलका साथीहरूलाई निवेदन छ, मेरा जनप्रतिनिधि साथीहरूलाई निवेदन छ मेरो कि तपाईँहरू सबैले यो कुरा बुझिदिन जरुरी छ। आज एउटा ठाउँमा भएका कारणले म तपाईँहरूसँग यो आग्रह गर्दैछु, यो निवेदन गर्दैछु तपाईँहरूसँग, तपाईँहरूले स्वार्थका रूपमा, राजनीतिक रूपमा आफूलाई अनुकूल हुने भाषा नबोलिदिनुहोस् प्लिज। मेरो निवेदन छ सबैलाई, त्यो भाषा प्रयोग नगरिदिनुहोस्। मेरो अनुरोध छ सबैलाई, वास्तविकतामा गइदिनुहोस्, यथार्थ धरातलमा गइदिनुहोस्। मेरो निवेदन छ सबैलाई।